धेरै जस्तो मान्छेहरूले कुनै एप्स अनि मोबाइलबाट गीत गाउँदाखेरि नि भोइस राम्रो आएन, एडिट गर्न मिलेन भनेर सोध्छन्। तर यदि मैले यो अब भन्न गइरहेको टेक्निकबाट तपाईँले गीत गाउनुभयो होइन, कुनै अब भोइसले एडिट गर्नु पर्यो, भोइस सानो आयो भनी कुनै टेन्सन नलिकन मैले यो भन्न लागेको टेक्निक अपनाउनु एकदम सजिलो हुन्छ। फर्स्ट अफ अल तपाईँहरूले यो टेक्निक अपनाउन चाहिँ तपाईँहरूले एयरफोन चाहिनेछ। तपाईँले गीत गाउँदाखेरि जस्तै अब मानौँ तपाईँहरूले कुनै ट्र्याकमा तपाईँहरूले गीत गाउन मन लाग्यो र गीत गाउनु पनि भयो, त्यसमा साउन्ड आएन, यो टोनले मात्रै जित्यो, मतलब ट्र्याक बिटले मात्रै साउन्ड खायो, अब हामी बोलेको साउन्ड आएन, हामीले गाएको गाना सङहरू आएन भने मैले अपनाएको यो टेक्निक पुरै हेर्नुहोस्। हामीले गीत गाउँदा नि मोबाइलमा होस् या कुनै टेक्निकल कुनै साधनहरूमा होस्, तपाईँहरूले एयरफोन जोडेर गीत गाउनुभयो भने तपाईँको यो टोन हुन्छ, टोनको ब्यास पनि राम्रो आउनेछ, तपाईँको भोइस पनि राम्रो आउनेछ। मैले योभन्दा अघिल्लोचोटिको पार्टमा तपाईँहरूले मैले एउटा च्यानल बनाएको थिएँ, च्यानलमा एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा तपाईँले भोइसहरू एडिट गर्ने हो, त्यो एप्सबाट तपाईँहरूले राम्रोसँग एडिट गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले अब एयरफोन जोडेपछि तपाईँहरूले भोइसलाई चाहिँ एकदम राम्रो राम्रो अब तपाईँले एडिट गर्न सजिलो, सुनिन्छ पनि, कुनै ट्र्याक बजाएको छ भने ट्र्याक पनि सुनिन्छ, भोइस पनि आउँछ, तपाईँहरूलाई एकदम सजिलो हुने उपाय चाहिँ यो होस्। तपाईँले कुनै गीत गाउँदा अब कुनै फोनमा गफ गरेर तपाईँहरूलाई हिँड्न पऱ्यो भने नि एयरफोन जोड्नु, एयरफोनबाट तपाईँलाई एकदम सजिलो। गीत गाउनको लागि तपाईँहरू सबैभन्दा सजिलो एयरफोन जोड्नुहोस्।
एयरफोनबाट तपाईँले एकदम राम्रो स्वर क्लियर सुन्न सक्नुहुनेछ। आजको लागि यति नै, अर्को टिप लिएर आउनेछु। धन्यवाद।